फिल्ममा देखाएको जुन मातृसत्तात्मक व्यवस्थाको चाहिँ जो अवस्थाहरू देखाइयो हैन, रियलमा हामीले पनि अध्ययन गरेको कुरा हो हैन। त्यो अवस्थामा चाहिँ महिलाहरू एकदमै शक्तिशाली थिए। जतिखेर चाहिँ आदिम साम्यवादी काल थियो, त्यो अवस्थामा महिलाहरू यति शक्तिशाली थिए कि त्यो बेलामा चाहिँ विवाह यसरी व्यवस्थित रूपमा हुने अवस्था थिएन हैन। अब महिलाहरू चाहिँ त्यो सन्तान, आफ्नो सन्तानको चाहिँ मालिक चाहिँ वास्तवमा सन्तान कसको हो भन्ने कुरा चाहिँ त्यो महिलाको चाहिँ परिचयबाट चाहिँ त्यो सन्तानको चाहिँ एउटा आइडेन्टिटी, एउटा परिचय चाहिँ बन्थ्यो। त्यो हिसाबले पनि एउटा मालिक जस्तो सत्ताको महिलाहरू थिए। त्यसै गरी पुरुषहरू शिकार खेल्न जाने अनि त्यसपछि महिलाहरू चाहिँ बस्ने। अनि यो अवस्थामा जसरी महिलाहरूले एक खालको सत्ता सञ्चालन गरेको अवस्था थियो, त्यसलाई मातृसत्ता पनि हामीले भन्यौँ। जसरी चाहिँ एउटा युगको विकास परिवर्तन हुँदै गयो र एउटा सामन्तवादी युगमा चाहिँ प्रवेश हुँदै जाँदा पितृसत्तात्मक युग पनि त्यहीँबाट सुरु हुँदै गयो। निजी सम्पत्तिमाथिको जुन एउटा स्वामित्व कायम गर्ने कुरा होइन, चाहिँ शिकार खेल्ने क्रममा हार्ने र जित्नेको कुरा, यावत कुराहरू जो देखि चाहिँ एउटा युगको परिवर्तनसँगै जसरी युग परिवर्तनशील हुँदै अगाडि बढ्ने क्रममा त्यो मातृसत्ता चाहिँ गुमेको अवस्था चाहिँ हामीले इतिहासमा पढ्ने गरेको छौँ र अध्ययन पनि गरेको छौँ। र यो अहिलेसम्म आउँदाखेरि चाहिँ महिला र पुरुष बिचको चाहिँ जुन एउटा विभेद जो छ, र अघि पनि यहाँ फिल्ममा देखाइयो कि पुरुष चाहिँ एकदमै शक्तिशाली पात्र चाहिँ देखाइएको छ समाजको, र महिला भनेको एउटा दोस्रो दर्जा, र त्यसमा पनि अहिले आउँदा लैङ्गिक तथा अल्पसंख्यक समुदायको जो कुरा छ होइन, उसलाई त झन् एक किसिमले दोस्रो भनौँ तेस्रो दर्जाको रूपमा जो हेरिने दृष्टिकोण जो छ समाजमा, त्यसलाई बदल्नुपर्छ भन्ने सन्देश नै दिन खोजिएको मलाई लाग्छ यो फिल्मबाट। खास गरी नेपालको संविधानले पनि चाहिँ एउटा पहिचानको कुरा, खास गरी लैङ्गिक तथा अल्पसंख्यक समुदायको पहिचानको कुरालाई चाहिँ स्थापित गरिसकेको छ। र यो पनि एउटा चाहिँ एउटा लैङ्गिक रूपमा यो पनि एउटा जुन हामीले महिला र पुरुष मात्रै छ यो समाजमा भन्ने दृष्टिकोण जो राखेको थियौँ, अब यो मात्रै नभएर यसको पनि अस्तित्व छ भन्ने हिसाबले चाहिँ संविधानले, 72को संविधानले पनि एउटा निर्दिष्ट गरिसकेको अवस्था छ र यसलाई आत्मसात गरिसकेको अवस्था छ। यो अवस्थामा चाहिँ अब सम्पूर्ण समाजको पनि चाहिँ त्यही खालको दृष्टिकोण बन्नुपर्छ भन्ने चाहिँ त्यो लाग्छ। यस फिल्मले पनि एउटा सन्देश दिन खोजिएको छ र विश्वमा पनि यसलाई चाहिँ विश्वमै यसलाई एउटा पहिचानको आन्दोलनको रूपमा जसरी सुरु हुँदै आयो र अहिले नेपालमा पनि धेरै आन्दोलन, धेरै सङ्घर्ष यहीँ हुनुहुन्छ चाहिँ आदरणीय व्यक्तित्व सुनिल बाबु पन्थज्यू, म धेरै उहाँको चाहिँ त्यो चाहिँ लेखहरू लगायत चाहिँ अरू विषयहरूबाट धेरै आकर्षित पनि छु। धेरै कुराहरू उहाँले स्ट्रगल पनि धेरै गर्नुभएको छ यो आन्दोलनलाई एउटा पहिचानको, खास गरी लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायको चाहिँ एउटा चाहिँ पहिचानको आन्दोलनलाई यहाँसम्म ल्याउन र संविधानमा पनि सुनिश्चित गर्ने हिसाबले चाहिँ जुन जसरी लाग्नुभयो उहाँहरूको धेरै then छ र त्यसमा हामीले पनि आफ्नो ठाउँबाट फेरि यो मुद्दालाई चाहिँ उठाइरहेकै छौँ र अहिले पनि निरन्तर। म धेरै लामो कुरा गर्दिनँ, हाम्रो चाहिँ सभामुखज्यू पनि हुनुहुन्छ, त्यसले गर्दा खालि कोशी प्रदेशको सवालमा आउँदा पनि हामीले यो समुदायलाई पनि समेट्ने गरी होइन, समाजमा यो पक्ष पनि छ जसमा चाहिँ समाजको नजर पुगेको छैन, राज्यको नजर पुगेको छैन, चाहिँ यो समुदाय पनि छ है भन्ने हिसाबले यहाँको पनि चाहिँ एउटा महिला हिंसा अथवा त्यो विधेयक जो छ होइन, जसरी चाहिँ 75को चाहिँ महिला हिंसा विधेयकमा चाहिँ ती कुराहरू समेटेका थिएनन् र अब त्यसलाई हामी संशोधन गर्ने चाहिँ पक्षमा जो कोशी प्रदेश सभा सरकार पनि लागिरहेको अवस्था छ, त्यो क्रममा चाहिँ यो कुरालाई पनि, यो पहिचानको कुरालाई पनि हामीले लानुपर्छ, छिराउनुपर्छ भनेर एउटा बहस पनि चल्यो हाम्रो चाहिँ त्यो तपाईँको समितिको छलफलमा, अरू छलफलमा पनि त्यो चल्यो र त्यो हिसाबले चाहिँ अब यसलाई संशोधन गर्ने हिसाबले र त्यहाँ पनि कोशी प्रदेशको सवालमा पनि यो इस्युलाई उठाउने र सम्बोधन गर्ने हिसाबले पनि लागेको अवस्था म यहाँ अवगत गर्न चाहन्छु र सभामुखज्यू पनि यहाँ हुनुभएकोले मैले लामो कुरा राखिनँ र यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। धेरै कुराहरू चाहिँ सामाजिक मूल्य मान्यता, धार्मिक सांस्कृतिक मूल्य मान्यता र सामाजिक मूल्य मान्यताले महिलाहरूलाई, खास गरी अल्पसङ्ख्यक यौनिक समुदायलाई कसरी हेरेको छ र कस्तो दृष्टिकोणले चाहिँ एउटा पछाडि पारेको छ भन्ने कुरा चाहिँ एकदमै छर्लङ्ग गरी यहाँ फिल्ममा चाहिँ दिन खोजिएको छ।
यो कुराले चाहिँ अब यसरी नै यस्ता सन्देशमूलक चाहिँ कार्यक्रमहरूले पक्कै पनि समाज रूपान्तरण हुन्छ भन्ने कुरा विश्वास लिएको छु र हामी आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका हामी त्यहाँ खेल्नेछौँ। र यहाँहरू पनि सडकबाट होस् होइन, चाहिँ आफ्नो हिसाबले जुन एउटा आफ्नो पहिचानको लागि र अधिकारको लागि महिलाको सवालमा होस् चाहे यौनिक अल्पसङ्ख्यकको सवालमा होस्, जसरी लागिरहनु भएको छ निरन्तर लाग्नुहोस्। हामी पनि आफ्नो ठाउँबाट लाग्नेछौँ। यो हिसाबले लाग्यौँ भने पक्कै पनि समाज रूपान्तरण हुनेछ र हामीले चाहेको समृद्धि, हामी समृद्धि भनेको केवल चाहिँ यो असमानता कायम राखेर हुनेवाला छैन है। महिला पुरुष बिचको असमानता, जाति जाति बिचको विभेद होइन, र चाहिँ एउटा लैङ्गिक अल्पसङ्ख्यकलाई हेर्ने दृष्टिकोण जो छ त्यो दृष्टिकोण राखेर चाहिँ समृद्धि कायम हुनेवाला छैन। त्यसैले यो सबैको समायोजन मिलाएर मात्रै समृद्धि कायम हुन्छ। यो कुरालाई आत्मसात गर्दै अगाडि बढौँ। म फेरि पनि यहाँहरूको जुन अभियान छ यो पूर्ण रूपमा सफल रहोस् र केही न केही समाजलाई रूपान्तरण गर्न चाहिँ एउटा सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै यो अवसर दिनुभएकोमा फेरि पनि म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्दै बिदा।